जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन, सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो, जसले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10औं अध्यायकै 46 देखि 52 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो फास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ?
म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसलाई येशूले भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। अहिले पढेको खण्डमा एकजना बार्तिमै नाउँ गरेको दृष्टिविहीन मानिसको बारेमा बताइएको छ, जो भिख मागेर बाटोको किनारमा बस्ने गर्थ्यो। ऊ बसेको गाउँमा येशू ठुलो भिडको साथ आउँदै हुनुहुन्छ भनेर उसले सुन्यो। येशूको बारेमा उसले पहिले सुनेको थियो, तर उहाँको नजिकमा जाने र आफ्नो अवस्थाको बारेमा उहाँलाई बताएर दृष्टि पाउनको निम्ति उहाँसँग बिन्ती गर्ने मौका कहिले मिल्ला भनेर आशा गरिराखेको थियो। एक दिन येशू त्यो दृष्टिविहीन मानिस बसेको गाउँमा जाँदै हुनुहुन्छ भनेर उसले सुन्यो। येशूलाई भेट्न पाउनु उसको लागि एउटा ठुलो मौका थियो। उसले त्यो मौकालाई प्रयोग गर्यो। येशूलाई पुकारा गर्यो र उहाँले उसको पुकारा सुन्नुभयो। उसले दृष्टि पायो र उसको जीवनमा ठुलो परिवर्तन आयो। आजको सन्देशको शीर्षक छ दृष्टि परिवर्तन। यस कथामा उल्लेख गरिएको दृष्टिविहीन मानिसको जीवन कसरी परिवर्तन भयो र यस कथाले दिने शिक्षाको बारेमा म अहिले मुख्य पाँचवटा कुरा बताउन गइराखेको छु। पहिलो, येशूको बारेमा सुन्नु। यहाँ बयान गरिएको बर्तिमै नाउँको मानिस जन्मदेखि नै दृष्टिविहीन भएर बसेको थियो। उसलाई मानिसहरूले अन्धो भनेर हेला गर्थे। परिवारले पनि उसलाई हेला गर्थे। यसै कारण उसले बाटैमा भिख मागेर आफ्नो जीवन चलाउँदै थियो। ऊ अन्धो भएको कारण उसको भविष्य अन्धकार थियो। कुनै दिनमा उसले दृष्टि पाउनेछ र खुसी हुनेछ भनेर उसमा कुनै आशा थिएन। उसको जीवन निराशाले भरिएको थियो। यस्तै अवस्थामा उसले येशूको बारेमा सुनेको थियो। येशूले सबै किसिमका रोगीहरूलाई निको पार्दै हुनुहुन्छ, भूतात्मा लागेको मानिसहरूलाई छुटकारा दिँदै हुनुहुन्छ र अचम्म अचम्मका कामहरू गर्दै हुनुहुन्छ भनेर उसले सुन्यो। उहाँले दुखी दरिद्रहरूलाई माया गर्नुहुन्छ, अरू मानिसहरूले हेला गरेका व्यक्तिहरूलाई उहाँले वास्ता गर्नुहुन्छ र बेसहाराहरूलाई उहाँले सहारा दिनुहुन्छ भनेर उसले सुन्यो। उसले यो विश्वास गर्यो कि यदि उसले येशूलाई भेट्ने मौका पायो र उहाँलाई आफ्नो बिन्ती राख्ने मौका पायो भने उहाँले उसको बिन्ती सुन्नुहुनेछ र उसलाई दृष्टि दिनुहुनेछ। येशूले उसको बारेमा अघि नै थाहा पाउनुभएको थियो र उसको विश्वासको बारेमा पनि थाहा पाउनुभएको थियो। यसै कारण उहाँ त्यो दृष्टिविहीन मानिस भएको नजिक पुग्नुभयो र उसको विश्वासको कदर गर्नुभयो। यदि तपाईँले पनि येशूको बारेमा सुन्नुभएको छ र तपाईँलाई कुनै पनि समस्याबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ भने उहाँ तपाईँको नजिकमा आउन चाहनुहुन्छ। उहाँ तपाईँको बिन्ती सुन्न तयार हुनुहुन्छ। उहाँले तपाईँलाई पूर्ण परिवर्तन गर्न सक्नुहुन्छ। दोस्रो, येशूलाई पुकारा गर्नु। येशू त्यस दृष्टिविहीनको नजिकमा पुग्नु भएको छ भनेर त्यसले थाहा पाएपछि त्यसले यसो भनेर पुकारा गर्यो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन झन चर्को गरी कराउन लाग्यो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। त्यस दृष्टिविहीन मानिसले येशूलाई ठुलो स्वरले चिच्याएर बिन्ती गर्यो। उसले येशूलाई दाऊदको पुत्र भनी सम्बोधन गर्यो।
त्यसको अर्थ यो थियो कि येशूको जन्म दाउदको वंशबाट भएको थियो र दाउद एक महान राजा भएको कारण येशू पनि राजा हुनुहुनेछ भन्ने धेरै यहुदीहरूको धारणा थियो। येशू राजा मात्र होइन, उहाँ दयालु हुनुहुन्छ, उहाँले आश्चर्य काम गर्नुहुन्छ र उसलाई दृष्टि दिन सक्नुहुन्छ भन्ने कुरा उसले विश्वास गरेको थियो। तर मानिसहरूले उसलाई चुप लाग्नु भनेर हप्काए। अहिले पनि येशूमाथि विश्वास गर्न बाधाहरू। तेस्रो, येशूको बोलावटलाई स्वीकार गर्नु। येशूले भन्नुभयो, त्यसलाई बोला। ती मानिसहरूले त्यसलाई भने, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। त्यो दृष्टिविहीन मानिसले येशूलाई पुकार्दैछ। उसले उहाँलाई भेट्ने इच्छा गरेको छ। त्यो मानिसलाई अरू कसैले वास्ता गरेको छैन र उसले येशूलाई पुकार्दा मानिसहरूले त्यसलाई चुप लागोस् भनेर हप्काएको कुरा पनि येशूलाई थाहा थियो। येशूले त्यसलाई आफू कहाँ बोलाउनु भयो। येशूले सबै मानिसहरूलाई आफू कहाँ बोलाउनुहुन्छ, चाहे त्यो मानिस धनी होस् वा गरिब होस्, पढेको होस् वा नपढेको होस्, वा जुनसुकै जातको किन नहोस्, रोगी होस् वा निरोगी होस्, सबै थरीका मानिसहरूलाई येशूले बोलाउँदै हुनुहुन्छ। कसैले उहाँको बोलावटलाई स्वीकार गर्छन् त कसैले गर्दैनन्। तर यो दृष्टिविहीन मानिसले उहाँको बोलावटलाई अत्यन्तै खुसी साथ स्वीकार गर्यो। यहाँ लेखिएको छ, आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। उसले आफ्नो खास्टो फाल्नु भनेको पुरानो स्वभावलाई, पुरानो संस्कारलाई, पुरानो बानीलाई, पुरानो विश्वासलाई छोड्नु हो। धेरै मानिसहरू येशूलाई पछ्याउन चाहन्छन् तर पुरानै पापमय स्वभावलाई छोड्न चाहँदैनन्। यदि तपाईँले येशूलाई पछ्याउने निर्णय गर्नुभयो भने यो राम्रो निर्णय हो, तर तपाईँले पुरानो संस्कार, पुरानो पापी स्वभावलाई छोड्नुपर्छ। चौथो, येशूलाई आफ्नो चाहना बताउनु। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसको जवाफ थियो, गुरुज्यू, म दृष्टि पाऊँ। येशूले त्यसलाई नसोधिकनै दृष्टि दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यसको इच्छा के छ भनेर सोध्नुभयो। येशूले कसैलाई पनि कर लगाएर उहाँको पछि लाग्न भन्नुहुन्न। येशूलाई विश्वास गर्नु र उहाँको पछि लाग्नु मानिसको आफ्नै इच्छाको कुरा हो र निर्णयको कुरा हो। उसले येशूसँग जुन कुरा माग्यो त्यो उसको वास्तविक आवश्यकता थियो। उसलाई दृष्टि चाहिएको थियो। पापको कारण मानिस आत्मिक रूपमा अन्धो छ। उसलाई आत्मिक दृष्टि चाहिन्छ। जसले आत्मिक दृष्टि पाएको छ उसले सही बाटो चिन्दछ, सत्य परमेश्वरलाई चिन्दछ र सत्यको बाटोमा हिँड्दछ। पाँचौँ, येशूमा परिवर्तन हुनु। येशूले त्यस दृष्टिविहीन मानिसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यसपछि त्यसले दृष्टि पायो र उहाँको पछि लाग्यो। यो ठुलो परिवर्तन थियो। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ र आत्मिक दृष्टि प्राप्त गर्न चाहनुहुन्छ भने येशू कहाँ आउनुहोस् र उहाँसँग आफ्नो बिन्ती राख्नुहोस्। उहाँले तपाईँको बिन्ती सुन्नुहुनेछ, तपाईँलाई आत्मिक दृष्टि दिनुहुनेछ र तपाईँको जीवन परिवर्तन हुनेछ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईंहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
हामीलाई वरिपरि अन्धकारले ढाकेको छ। हामीलाई त्यसले धेरै किसिमले प्रभाव पारिरहेको हुन्छ। तर हामीलाई थाहा छ, हामी ज्योतिका सन्तान हौँ। परमेश्वरले हामीलाई सदैव आफ्नो ज्योतिले ढाक्न चाहनुहुन्छ। यसै कारण उहाँको ज्योति हामीमा दिनहुँ चम्किरहनुपर्छ। त्यसैले हरेक दिन हामी उहाँको ज्योति हामीमा चम्किरहन हामीलाई उहाँको ताजा वचनको आवश्यकता पर्छ। तपाईँको आत्मिक ज्योतिको लागि दिनहुँ पाठ गरौँ दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो? हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
म नै हुँ माया, म नै हुँ माया, हो म नै हुँ प्रेम। संसारलाई छ जसको खोजी। भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। म नै हुँ माया, म नै हुँ प्रेम। अस्तित्वमा थिएँ म सुरुदेखि नै, संसार अस्तित्वमा आउन अघि नै, हृदयको स्पन्दन बनिन अघि नै। अस्तित्वमा थिएँ म सुरुदेखि नै, संसार अस्तित्वमा आउन अघि नै, हृदयको स्पन्दन बनिन अघि नै। आमाको कोखदेखि बुवाको काखसम्म फैलिएको छु म धड्कनदेखि धड्कनसम्म। आमाको कोखदेखि बुवाको काखसम्म फैलिएको छु म धड्कनदेखि धड्कनसम्म। भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। म नै हुँ माया, म नै हुँ प्रेम। हिंसाले मलाई दबाउन चाहेथे, प्रेमको खातिर प्राण गुमाएथे, मृत्युले पातालमा मलाई समाएथे। हिंसाले मलाई दबाउन चाहेथे, प्रेमको खातिर प्राण गुमाएथे, मृत्युले पातालमा मलाई समाएथे। धरतीलाई चिरी बिउते, विस्फोटको साथमा चम्के, सल्किएर आत्मा